लगायत आसपासका छिमेकी आफन्तहरू जसले यो दुःखको घडीमा सहभागिता जनाउनु भएको छ, सबैलाई हामी हाम्रा जीवित परमेश्वरको नाममा प्रेमी जय मसीह अनि तपाईँलाई न्यानो स्वागत पनि गर्दछौँ। हामी धेरै लामो समय त लिन्नौँ। यहाँ प्रभुको दासले भन्नुभयो, हामी तकरिबन 45 या 50 मिनट परमेश्वरको स्वर्गीय वचनलाई हेरिकन हामी यहाँ आमाको पार्थिव शरीरलाई माटोमा दफन गर्न जानेछौँ। र विगत शनिबारको दिन लिस्त्रा प्रार्थना भवन लौसामा यसरी प्रभुको दासहरूले आमन्त्रण गर्नुभएको थियो। बिहान 8:30बाट युथ, 9:30, 10, त्यसपछि खानपिन अनि आराधनाको सेवकाई भनिकन उहाँले निमन्त्रण गर्नुभएको थियो। लिस्त्रा प्रार्थना भवन लौसामा म त्यहाँ गएका थिएँ। त्यस बखत हाम्रो प्रभुको दास यस त्रोआस प्रार्थना भवन त्रिवेणीका सहकर्मी जिम्मेवारी भाइ दानियलले फोन गर्नुभएको थियो। म त्यति बेला लिस्त्रा प्रार्थना भवन लौसामा थिएँ। दाजु जय मसीह, म भाइ दानियल, म बुटवलमा आमालाई ट्रिटमेन्ट गर्न हस्पिटल ल्याएको छु भनिकन उहाँले खबर गर्नुभएको थियो। शनिबारको दिन मात्र हो। अनि हुन्छ, हामी प्रार्थनामा याद गर्छौँ र प्रभुको इच्छा भए भिजिट पनि गरौँला साँझ फर्केपछि भन्ने कुरा भयो। तर सेवाको दौरानले म साँझ लगभग बिर्सिगएछु फेरि बुटवल फर्केर आएपछि। अनि फेरि यहाँ प्रभु दासलाई फोन गरेँ, दाजु रुफसलाई। उहाँले भन्नुभयो, फर्काएर ल्याइसक्नुभयो आमालाई भनेर भन्नुभयो। र अचानक आज बिहान 4 बजेर 31 मिनट जाँदाखेरि फेरि फोन आयो। भाइले फोन गरेको, आमालाई हस्पिटल ल्याएको छु भनेर शनिबारको दिन। अब आज, हिजो आइतबार, सोमबार, आइतबार, सोमबार, मङ्गलबार अनि बुधबार, आज बुधबारको दिन हो। अनि बिहान अचानक 4 बजेर 31 मिनटमा यहाँबाट फोन आयो। त्रोआस प्रार्थना भवन त्रिवेणीका प्रभुको दासले यसरी भाइ दानियलको आमालाई परमेश्वरले महिमामा उठाउनुभयो भनिकन खबर आयो। बिहान 4:30 बजेको, 4:31 भएको थियो रेकर्ड अनुसार। अनि मनमा धेरै कुराहरू खेल्यो। मान्छेको जीवन, मान्छेको जीवन भन्ने कुरा 3 दिन अगाडि भाइले हस्पिटल ल्याएको छु, प्रार्थना गरिदिनुहोस् भनेको, 3 दिन बाद आमाले यो संसारलाई छोडेर जानुभयो। अनि खबर गर्नुभयो, अब हामीले यस्तो निर्णय गरेका छौँ स्थानीय मण्डलीले कि यो सेवाको भार चाहिँ तपाईँले लिइदिनुहोला, अनि यसरी बाँडचुँड, अरू कुरा चाहिँ बाँडचुँड गरौँला भनिकन। अब यो दुःखद घडीमा हाम्रो बाइबलले पनि यही भन्छ कि खुसी हुनेहरूसँग रमाऊ, दुःखी हुनेहरूसँग, रुनेहरूसँग रुवा भन्छ। आउनुहोस् त, रोमीको पत्री, रोमीको पत्री। यस कारणले गर्दा जब यो संसारको लेखी त मृत्यु दुःखदायी हो, तर हाम्रो परमेश्वरको उपस्थितिमा चाहिँ यो मृत्यु सुखदायी मानिन्छन् हामी, मान्छौँ हामी। यहाँ तपाईँले पाउनुहुन्छ रोमीको किताब 12 अध्यायको 15 पदलाई कसैले नेपालीमा पढिदिनुहोस्।
आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ।
आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ।
र रुनेहरूसँग रो।
रुनेहरूसँग रुवा। यहाँ दुवै कुराको मिश्रण मिसिएको अवस्थामा छ। मृत्यु दुःखदायी पनि हो, यदि उद्धार मुक्तिको निश्चयता छैन भने, तर मृत्यु मिठो पनि हो, यदि उसले जीवित परमेश्वर अथवा सृष्टिकर्तामा उसले विश्वास गरेको छ, उद्धारकर्तामा, र बाँचुन्जेल उसले परमेश्वरको परिचय, प्रभुको परिचय पायो र उसले आफ्नो पापहरू ख्रीष्ट येशूको रगतमा धोएको छ भने मृत्यु मिठो पनि हो। अनि हामीले यहाँ आएपछि कुराकानी भयो, सुन्न पायौँ कि यो आमाको नाम खगी सरा। हुन त हामी जमानादेखि चिन्छौँ यो मुवालाई, धेरै सालदेखि यो मुवालाई हामी चिन्छौँ, सेवा सङ्गति आउने गर्दा देख्ने गर्छौँ। हुन त यो त्रिवेणी भन्ने साहुमारा भन्ने ठाउँमा एउटा इतिहास छ। हामी 2042-43 सालदेखि यो ठाउँमा पाइला टेकेको मान्छेहरू हौँ। सेवकाईको कारणले गर्दा धेरै प्रियहरू हाम्रो बिचमा थिए, धेरै प्रियहरू हाम्रो बिचमा छैनन्, उनीहरू संसार छोडेर गए। जसमध्ये पुरानो मध्ये आमाहरू पनि हुन्। र हामीले यहाँ बातचित गर्दा आजको दिन चाहिँ यहाँलाई फेरि हस्पिटल लगेर ट्रिटमेन्ट गराउने कुरा रहेछ। त्यति बेला मैले जान्दा, कुरा गर्दा, सुन्दा आमाले भन्नुभयो अरे, अब मलाई हस्पिटल नलानु, अब मलाई हस्पिटल जानु जरुरत छैन। बिहानी बिहानी 1-2 बजीतिर भनेको सुन्दैछु। कति ठुलो निश्चयता। अब मलाई परमेश्वरले लिनु आउँदैछ। उहाँले पश्चाताप गर्नुभयो अरे, प्रार्थना गर्नुभयो अरे। अनि बिहानको तकरिबन कति बजी भनेर भन्थ्यो? 2:15 बजे आमाले आफ्नो जीवन, आफ्नो प्राण उद्धारकर्ताको हातमा के गर्नुभयो अरे? सुम्पिनु भयो। कति ठुलो निश्चयताको मृत्यु, मिठो मृत्यु। त्यही कारण बाइबलमा एउटा आधार पत्र हेर्छौँ अनि केही क्षण हामी परमेश्वरको वचनबाट हेरिकन सेवालाई बन्द गर्नेछौँ। भजन सङ्ग्रह किताब, कस्तो ठुलो निश्चयता। मान्छे जातिलाई संसारमा मृत्यु भन्ने कुरो मिठो होइन, मृत्यु कसैले मन पराउँदैन। तर हेर्नु त, यो आमाले 1:45 बजी अब मलाई हस्पिटल नलानु, मलाई हस्पिटल जानु आवश्यकता छैनन्, किनभने अब मलाई परमेश्वर लिनु आउँदैछ। कति ठुलो निश्चयता। आज यस्तो खालको मृत्युको चाहना मान्छे जातिले संसार छोड्नुभन्दा अघि लिन सक्नु चाहिँ ठुलो निश्चयता हो। आउनु त भजन सङ्ग्रह किताब, भजन सङ्ग्रहको किताब यहाँ भन्छन् 116को 15 पदलाई कसैले नेपालीमा पढिदिनुहोस्।
परमप्रभुको दृष्टिमा
परमप्रभुको दृष्टिमा
उहाँका पवित्र जनहरूको मृत्यु
उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ।
अनमोल छ।
परमेश्वरको दृष्टिकोणमा परमेश्वरलाई चिन्ने मान्छेहरूको मृत्यु अनमोल छ। हाम्रो इङ्ग्लिस बाइबलमा चाहिँ भनेको छ प्रेसियस, एकदमै बहुमूल्य छ। यस कारणले गर्दा आउनुहोस्, हामी वचन अगुवाईको निम्ति प्रार्थना गर्नेछौँ। हाम्रो एकमात्र विश्वासयोग्य, हाम्रा सामर्थ्य कृपामय परमेश्वर, हामी तपाईँलाई बडो धन्यवाद दिन्छौँ समयको लागि। र विगतमा आफ्नो दाजुभाइ दानियलले शनिबारको दिन तुच्छ तिस्रा प्रार्थना भवन लौसामा हुँदा फोन गर्नुभएको थियो, दाजु आमालाई ट्रिटमेन्टको निम्ति हस्पिटल ल्याएको छु, प्रार्थनामा याद गरिदिनुहोस्। दुर्बलता कमजोरतामा सम्झना गऱ्यौँ, तर अचानक आज बिहान 4:30 बजे फेरि आफ्नो दासले फोन गर्नुभयो। यसरी आफ्नो दास भाइ दानियलको आमालाई महिमामा उठाउनुभयो र आइदिनु यो सेवकाईको सम्बन्धमा अनि विविध मण्डलीलाई पनि, विभिन्न मण्डलीलाई पनि खबर गरिएको छ भन्ने कुरालाई जानकार जब पायौँ, तपाईँको वचन अनुसार यदि रुनेहरूसँग रुव, खुसीहरूसँग खुसी हुव भन्ने प्रतिज्ञा रोमी 12 अध्यायको 15 पदलाई सम्झना गर्दै हामी टाढो नजिकबाट एकत्रित भएका छौँ। हरेकलाई सुरक्षित ल्याइदिनु भयो, धन्यवाद दिन्छौँ। अब यो शोकित परिवारलाई पनि ढाडस दिनुहोस्, मण्डलीलाई पनि तपाईँले ढाडस दिने काम गर्नुहोस्। अब यो आधार पद भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पदलाई हामी हेर्न गएका छौँ। परमेश्वरको दृष्टिकोणमा परमेश्वरलाई विश्वास गर्नेको मृत्यु कति अनमोल छ भन्ने कुरालाई लिएर थोरै विश्लेषण गर्नु परेको छ। यो तपाईँको वचन हो, तुच्छमा कुनै यस्ता योग्यता छैनन् र कमजोर पात्र हो। सबैभन्दा दुर्बल आफूलाई नै म भेटाउँदछु। मेरा मलिनता, कमजोरता, दुर्बलतालाई म स्वीकार गर्दछु। यस घडी आलो रगतले धुनुहोस्, शुद्ध पवित्र पार्नुहोस्। बोल्दा बोल्दा आत्माको अभिषेक हामी भेला भएका प्रभु पाएका नपाएको बिचमा शोकित परिवारले ढाडस सान्त्वना पाई तपाईँको महिमा कारण बन्न सकोस् र धेरैले यो मृत्युको द्वारा आज प्रभुलाई पाउने कारण पनि बन्न सकोस्, यो प्रार्थना गर्दछु। सम्पूर्ण कम्पाउन्डलाई हामी एक एकलाई साथ पवित्र आत्माको घेरामुनि दिइहाल्दै अर्ज बिन्ती प्रार्थनालाई माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा। आफ्नो महिमामा सोधिनुलाई सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
हामीले एउटा आधार पदलाई हेरेर गयौँ अनि यो आधार पद चाहिँ भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पद। यसलाई कसैले फेरि नेपालीमा एकचोटि पढिदिनुहोस्।
परमप्रभुको दृष्टिमा
परमप्रभुको दृष्टिमा
उहाँका पवित्र जनहरूको
उनका पवित्र जनहरूको मृत्यु अनमोल छ।
मृत्यु अनमोल छ।
मृत्यु अनमोल छ। वास्तवमा संसारका मान्छेले मृत्युलाई अनमोल भन्दैनन्। जब मान्छेको मृत्यु हुन्छ उनीहरू विलाप गर्छन्, उनीहरू रुन्छन्, उनीहरूले एकदम वेदनालाई पोख्याउँछन् अनि भन्छन् अनि दोष दिन्छन् कसलाई? ईश्वरलाई। अनि भन्छन् कति निष्ठुरी ईश्वर, कति निष्ठुरी ईश्वर, यो हामीसँग बेमेल गराइदिनु, बिछोड गराइदिनु भइकन उनीहरूले ईश्वरलाई दोष दिन्छन्। यो एउटा गजबको कुरा छ। संसारमा जब मान्छेको मृत्यु हुन्छ मानिस जातिले ईश्वरलाई दोष दिन्छन्, कति निष्ठुर, कति निर्दयी, हामीबाट चुडाएर लानुभयो भनिकन उनीहरूलाई विलाप गर्छन्। तर यहाँनिर एउटा परमेश्वरको भक्तजनले भन्छन् वास्तवमा मृत्युमा विलाप होइनन्, यो मृत्यु चाहिँ एउटा परमेश्वरको दृष्टिकोणमा अनमोल विषय छ भनिकन बताइएको छ। अब यो अनमोल भन्ने विषय कति बेला हुन्छ, यो मृत्यु बहुमूल्य कति बेला हुन्छन्? तब जब मान्छेले यो संसार अथवा धरती छोड्नुभन्दा अगाडि यो ब्रह्माण्ड रच्नुहुने सृष्टिकर्ताको परिचय पाएको हुँदछ। बुझ्नुभयो नि? त्यस कारणले गर्दा मानिसको जीवनका दुई पाटा छन्, दुई पाटो छन्। एउटा पाटो हो जन्म, अर्को पाटो हो मृत्यु। जन्मिनु स्वाभाविक हो, परमेश्वरद्वारा ठहराइएको एउटा प्राकृतिक नियम हो। मान्छे जन्मन्छ, जन्मिनु पर्छ। किनकि यत्रो संसारमा यो संसारलाई देखभाल गर्नुको निम्ति, रहन सहनको निम्ति मान्छेको आवश्यकता छ। यो परमेश्वरले ठहराएको नियम हो, जन्मिनु पर्छ, जन्मन्छ। यो पहिलो पाटो। अब दोस्रो पाटो चाहिँ फेरि अन्त छ, त्यो चाहिँ हो मृत्यु। अनि सबै मान्छे मर्न पनि पर्छ। फेरि मानिलिनुहोस्, वैज्ञानिकहरूको आङ्कलन त धेरै छ, तर बाइबल अनुसार चाहिँ तकरिबन 6500 वर्ष पृथ्वी अथवा यस संसारको उत्पत्तिदेखि यदि मान्छेको मृत्यु नभएको भए मान्छे खप्पै खप हुन्थ्यो होला। जन्मिनु अनि मर्नु यो परमेश्वरद्वारा ठहराएको नियम हो। यदि त्यो समय उत्पत्तिदेखि मान्छे नमरेको भए यो पृथ्वी तल त यो पृथ्वी त ध्वस्त हुन्थ्यो र मान्छेको ओजनले थिचिएर, गरुङ्गोपनले थिचेर, गरुङ्गोपनको साथसाथ मान्छेको पापले, कुचलनले, कुमार्गले गर्दा यो पृथ्वी झन् ध्वस्त हुन्थ्यो होला। कारणले जन्मिनु पहिलो पाटो, मर्नु दोस्रा पाटो, मृत्यु। बुझ्नु भएन? त्यस कारण मानिसको जीवनमा दुईवटा पाटो छ। पहिलो पाटो जन्म, दोस्रो पाटो मृत्यु। अब यो बिचको जो भाग छ नि, जन्मिनु र मर्नुको बिचको, यो चाहिँ एउटा संसारमा मानिस जातिले गर्नुपर्ने एउटा कर्तव्य, जिउनु पर्ने एउटा कर्तव्य, बाँचुन्जेल विभिन्न काम कुरो गरेर संसार छोड्नुभन्दा अगाडि गर्नुपर्ने कर्तव्य चाहिँ यो बिचको हो। त्यही कारण यो बिचको कुरा चाहिँ मान्छेले बडो जान्नु आवश्यकता छ। जन्मियो, पृथ्वी तलमा जन्म लियो, राम्रो भयो, राम्रो हो। तर मृत्यु हुनुभन्दा अगाडि मान्छे जातिले यो जान्नु आवश्यकता छ कि म मरेपछि कहाँ जान्छु। यो चाहिँ एकदम गम्भीर विषय यहाँनिर लुकेर बसेको छ। किनकि हाम्रो आमा आज भन्दाखेरि यो आमा 86 वर्ष अगाडि यो धरतीमा जन्म लिनुभयो, विवाहबारी गर्नुभयो, छोराछोरीहरू जन्माउनु भए, नाता नातिनी भए, तर उसको अन्त 86 वर्षमा भयो। यो बिचको जो छ नि, यो घाम छाया हो, हुँदैन? त्यही बाइबलले भनेको छ, जन्म पहिलो पाटो, मृत्यु दोस्रो पाटो, यो बिचको भाग चाहिँ घाम छाया जस्तो हो। त्यही बाइबलमा मान्छे जातिको जीवनलाई धेरै कुराहरूसँग तुलना गरेको छ। मान्छे अब सबै कुरा हामी पल्टाएर हेरिराख्न सक्दैनौँ। एकाध विषयलाई यदि परमेश्वरको आत्माले देखाउनु भयो भने हामी हेर्नेछौँ। मान्छेको जीवन पानीको बाफ चाहिँ हो भनेको छ। पानीको बाफ केही क्षण देखा पर्छ, फेरि बिलाइहाल्छ। हाम्रो जीवन पनि त्यस्तै हो। तपाईँ नि म पनि बसेकै ठाउँमा यो आमाको मृत्यु हाम्रो निम्ति एउटा सन्देश हो प्रिय हो। यस भिडमा जतिले प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा पाउनु भएको छ, अति उत्तम। तर आजसम्म तपाईँले यस संसार र धरती छोड्नुभन्दा अगाडि उद्धार मुक्ति के हो, पाप क्षमा के हो, मोक्ष के हो, मृत्युपछि कहाँ कसरी जाने भन्ने कुराको अज्ञानतामा हुनुहुन्छ भने यो मृत्यु तपाईँ मेरो निम्ति एउटा सन्देश हो। यो आमाको मृत्युले, यो पार्थिव शरीरले तपाईँले मलाई एउटा प्रश्न दिइरहेको छ। हेर मेरा समाजका दाजुभाइ, मेरा दिदीबहिनी, मेरा आफन्ती, हेर मण्डलीका विश्वासीहरू, हाम्रो एक दिन दोस्रो पाटो अन्त मृत्यु हो। यसरी नै हुन्छ। के मृत्युपछि तिमी स्वर्ग जाने निश्चयता पाएका छौ या पाएका छैनौ? एउटा सन्देश हो, गम्भीर सन्देश हो प्रिय हो। कारण बाइबलमा धेरै कुराहरू मानिस जातिको विषयमा बताएको छ। मानिसको जीवन पानीको बाफ जस्तै हो, केही क्षण देखा पर्छ, फेरि बिलाइहाल्छ। आज यो नसोच्नुहोस्, यो खगीसरा आमा 86 वर्षमा गए, तर हामी भन्न सक्दैनौँ यो सालभित्र हामी कतिजनाले पनि यो संसार छोड्नुपर्छ। यो नसोच्नुहोस् कि म भर्खर जवान छु, म अधवयसे छु, म निरोगी छु, मेरो उमेर प्रशस्त छ भनेर नसोच्नुहोस्। यो भ्रमको शिकार हो। किनकि यो संसार कुनै न कुनै रीतिले एक दिन तपाईँले मैले छोड्नु नै पर्छ। र बाइबलले भन्छन् यो संसार हाम्रो रहिरहने ठाउँ होइन प्रिय हो। यो भ्रममा नपर्नुहोस् तपाईँ नि म, हामी भ्रममा पर्नु हुँदैनन्। यो संसार मेरो होइनन्, यो संसार हाम्रो होइनन् प्रिय हो। एक दिन तपाईँ नि मैले यो संसार छोड्नुपर्छ। यो चाहिँ गम्भीर प्रश्न यहाँ आमाको खड्गी सराको मृत्यु र पार्थिव शरीरले तपाईँले मलाई दिइरहेको छ। आउँदै हिब्रूको किताब 13 अध्यायको 12 पद 14 पद कतिमा गएर भनिएको छ।
किनभने
कतिको कति?
13:14।
हिब्रूको किताब 13 अध्यायको 14 पद पढ्नुहुँदैछ, पढ्नुहोस्।
किनभने यहाँ हाम्रो कुनै रहिरहने सहर छैन,
किनभने यहाँ हाम्रो कुनै रहिरहने सहर छैन, तर हामी त
तर हामी त पछि आउने सहरको खोजी गर्दछौँ।
पछि आउने सहरको खोजी गर्दैछौँ। यो तपाईँले भन्नुहुन्छ होला, यो मेरो, यो घर मेरो, यो खेतबारी मेरो, यो गाडी मेरो, तर यो सब भ्रम हो प्रिय। तपाईँले मेरो केही जात छैन यो संसार, बुझ्नुभएन? अबको केही साल बाद तपाईँले मैले पनि यसरी नै संसार छोडेर जानुपर्छ। अनि के को तेरो र मेरो?
एगो तोतरम मोमो। यो त गम्भीर विषय, आज प्रश्न चिन्ह खडा भएको छ। यो आमाको मृत्युले यो सन्देश दिइरहेको छ, संसार थोरै दिनको हो, यो संसार रहिरहने ठाउँ होइन प्रिय। यदि आज हामीले यो संसार मेरो हो भनिकन हामीले आङ्कलन गरेर जिरहेका छौँ भने तपाईँ म मूर्खताको जीवन व्यतीत गरिरहेका छौँ। यस कारणले गर्दा यो नै हाम्रो निम्ति एउटा के हो, ज्वलन्त प्रमाण हो। यो अगाडि अहिले तपाईँलाई बक्सा खोलिदिन्छन्, जतिले आमा खगीसराको अनुहार हेर्न चाहनुहुन्छ आएर हेर्नुहोस्, हेर्नुहोस्। आज तपाईँ नि म कुनै न कुनै रीतिले यहाँनिर सहभागिता जनाएका छौँ। एउटा विश्वासीको नाताले आएका छौँ, दुःखमा दुःखी भएर कोही शाखा सन्तानको नाताले आउनुभएको छ। मेरो छेमा, मेरो फुपू, मेरो ठुली आमा बित्नु भयो भनेर दुःख मानेर आउनुभएको छ। कतिले सामाजिक हिसाबमा हाम्रो समाजको एउटा वृद्ध आमा जानुभयो भनेर हेर्नु आउनुभएको छ। आज तपाईँ नि म कुनै न कुनै रीतिले या भनौँ मलामीको रूपमा आएका छौँ भने अबको केही साल बाद हाम्रो निम्ति पनि यसरी नै मलामीहरू आउँछ। भनेपछि आङ जिरिङ्गे हुन्न, आङ जिरिङ्गे मात्रै भएर हुँदैन। हामीले पनि यो आमाले जस्तो एउटा निश्चयता लिएर जानुपर्छ। कस्तो मिठो निश्चयता। 1:45 बजी संसारमा मान्छे मृत्यु अथवा मर्नुभन्दा डराउँछन्, रुन्छन्, कराउँछन्। मैले पनि यो 60-61 वर्षको उमेरमा धेरै मृत्युहरू देखेका छु। चिच्याउँदै रुएका, कराउँदै रुएका, चेयरमा समातेर म जान्न कि जान्न, कालो मान्छे लिनु आयो भनेर रुएका मैले यो आँखाले बहुत देखेको छु। प्रिय, मान्छेलाई मृत्यु नमिठो हो, तर यो आमाले कस्तो प्रकारले भन्छन्, भन्नुभयो, हेर्नु त, मलाई अब हस्पिटल नलैजा छोरा, हेर बुहारी, हेर मेरो शाखा सन्तान, म ढुक्क छु, म ढुक्क छु, मलाई मेरो परमेश्वरले लिनु आउँदैछ। कस्तो निश्चयता। कि आज तपाईँले मेरो मुखबाट यदि आज अचानक यही आजै राति तपाईँले मृत्यु ठहराएको छ, तपाईँले मेरो यदि मृत्यु ठहराएको छ भने के तपाईँले मैले भन्न सक्छु यहाँ आमाले जस्तो? प्रश्न चिन्ह खडा भएको छ। मैले अघि भनिरहेका थिएँ, जन्मिनु एउटा पाटो, मृत्यु एउटा पाटो, त्यो बिचको भाग चाहिँ एउटा घाम छाया जस्तो जीवन हो। केही क्षण संसारमा रुलमुलिएको संसारमा जिउने हो अनि हामी जाने हो। त्यही कारण बाइबलमा भनिएको छ, मान्छेको जीवन पानीको बाफ जस्तै हो। यो तपाईँले बादल देख्नुहुन्छ, पानीको बाफ देख्नुहुन्छ, केही क्षण देखा पर्छ, फेरि बिलाइ जान्छन्। मान्छेको जीवन पनि त्यस्तै हो। मैले मेरो छिमेकमा, मेरै घरको बगलमा साँझ 5-6 बजीतिर मेरो छिमेकी ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। ब्रिटिस आर्मीको सार्जन्ट मेजर, तर उसलाई मेजर मेजर भन्थे। मेरै बाबाको पल्टनको रहेछ, मेरो बाबाको फौजको, मेरो बाबा पनि ब्रिटिस आर्मीको हुनुहुन्थ्यो, उसैको पल्टनको रहेछ। अनि जुन घरमा म बस्छु त्यो घरको मालिक पनि मेरै बाउको रिक्रुट रहेछ। मेरै बाबाले रिक्रुटिङ खेलाएको, एकदम फौजमा लेफ्ट राइट खेलाएको रहेछ। गुरुजी भन्छ मेरो बाबा। साँझ पख बसेर गफ लगाइरहेको थियो, एकदम राम्रै स्वास्थ्यलो मान्छे, बेसी पनि पुगेको थिएन, 72-73 वर्षका थिए। अनि भनिरहेको थियो, मेरोमा के कमी छ? उसले आफ्नो हिसाब किताब बताइरहेको थियो, इन्कम सोर्सका, उसको घरबार खेतका, हुनु पनि अथाह सम्पत्ति थियो। साँझ 5 बजी कुरा गरेको, बिहान 4 बजी त अचानक रुने कराउने आवाज आयो ती छिमेकमै। के भयो भनेको त हाम्रो त्यो मेजर बुढा त आँखा पल्टाएको पल्टाएकै भएर संसार त्याग्नु भयो। हेर्नु त मान्छेको जीवन। अनि तपाईँले मैले के को चुरीफुरी गर्नु आवश्यकता छ र यो संसारमा बसेर? जो यो दुई दिनको जीवन, पानीको बाफ चाहिँ जीवन। अनि बाइबलमा भनेको छ मान्छेको जीवन फुल अनि घाँस जस्तो हो।
केही क्षण देखा पर्छ, मुर्झाइ जान्छ। अहिले हेर्नु त, यहाँ फुलहरू सजाइएको छ आमाको बिदाईको लागि। अब यो फुलहरूलाई जब हामी दफन गर्न लान्छौँ, यो फुलहरू त्यहाँनिर ग्रेभमा चिहानमा हुन्छन्। तपाईँ एकछिनपछि जानुहोस्, सबै मुर्झाइसकेको हुन्छ। मान्छेको जीवन पनि यस्तै हो, बुझ्नु नि त। हामीलाई त एउटा भ्रम मात्र हो संसारमा। अनि बाइबलमा के त, मान्छेको जीवन त धुलो जस्तो पनि हो पो भन्छ त फेरि। आउनु त यही भजन सङ्ग्रह किताब एक, हामी त धुलो हो, धुलो। यो जो शरीर अहिले ठन्डाले न्यानो न्यानो कपडा लाग्छौँ नि, अहिले खिसिक्कै मऱ्यो भने हामी माटोमा अथवा खरानी हुन्छौँ, एक मुठी पनि हुँदैन। बुझ्नु नि त। आउनुहोस् त यहाँनिर 103 अध्याय, 103 अध्यायको भन्छन् मानिस चाहिँ माटो हो भन्छन्। 103 अध्यायको 14 पद, किनकि
किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ,
बनावट जान्नुहुन्छ,
हामी धुलो हौ भन्ने कुरा
हामी धुलो हौ भन्ने कुरा।
उहाँले सम्झनुहुन्छ।
मान्छे त धुलो मात्रै हो, बुझ्दैन? तर मान्छेले घमण्ड गर्छ यो संसारमा। कतिचोटि भन्छ, कसले देखेको छ र परमेश्वर, कसले देखेको छ र स्वर्ग र नरक? यो संसारमा दुई दिनको संसारमा बसेर घमण्ड गर्छ मान्छेले। यो यस्तो हो कि माथि फर्केर थुक्नु अनि त्यो थुक चाहिँ आफ्नै मुखमा आएको जस्तै हो, होइन नि त? मान्छेले यस किसिमको घमण्ड गर्नु चाहिँ मूर्खता हो। अनि यो मूर्खता किन गर्छन् भने मान्छेको जीवनमा पाप लुकिएको हुन्छन् अनि मान्छेले त्यो पापलाई स्वीकार गर्न चाहन्नन्। त्यही कारणले स्वीकार गर्न नचाहँदा को हो उद्धारकर्ता, को यो ब्रह्माण्ड रच्नुहुने परमेश्वर, यो घाम जुन तारा खोला नाला समुद्र पहाड पर्वत हावा पानी रच्नुहुने परमेश्वर को हो, उसले खोज्न किन चाहन्नन् भने उसमा पाप लुकेको हुन्छ अनि त्यो पापले मान्छेलाई मूर्खता बनाइदिएको हुन्छ। आउनु त यही भजन सङ्ग्रह किताब कतिमा छन्? मूर्खले आफ्नो हृदयमा परमेश्वर छैन, सृष्टिकर्ता छैन भन्छन्। किन?
53को 1 पद, 53 अध्यायको 1 पद।
हजुर, 53 अध्यायको 1 पदलाई झ्याप्पै पढ्नुहोस् त लु।
1। मूर्खले आफ्नो मनमा भनेको हुन्छ,
मूर्खले आफ्नो मनमा भनेको हुन्छ
परमेश्वर छैन।
परमेश्वर छैन,
तिनीहरू भ्रष्ट छन्
यो तिनीहरू भ्रष्ट छन्,
र तिनीहरूले घिनलाग्दा अधर्म गरेका छन्,
तिनीहरूले अधर्मै अधर्म गरेका छन्,
असल गर्ने कोही पनि छैन।
असल गर्ने कोही पनि छैन। हेर्नुहोस् त, मान्छेले किन सृष्टिकर्तालाई खोज्नु चाहन्नन्? परमेश्वर हाम्रो नजिकमै छ, तपाईँले प्रश्न गर्नुहोस्, केही भारी बात छैन। यो रुख बनाउनु हुने परमेश्वर को हुनुहुन्छ, यति मात्र सोच्नुहोस्, तपाईँले परमेश्वरको परिचय पाउनुहुन्छ। यति सुन्दर डाँडा काँडा कसले बनाउनु भयो होला? यति सुन्दर घाम जुन तारा कसले बनाउनु भयो होला?
दाइ पढ्ने दाइ, पानीहरू दियो हुन्थ्यो नि,
यति सुन्दर हावा पानी कसले बनाउनु भयो होला? यति प्रश्न गर्नुहोस्।
पानीहरू के दियो हुन्थ्यो नि बोतलहरू
यो प्रश्नले तपाईँलाई परमेश्वरको परिचय दिन्छन् अनि तपाईँले उद्धारकर्तालाई, सृष्टिकर्तालाई चिन्न सक्। तर मान्छेले त्यो गर्न चाहन्नन्, किनभने उसको जीवनमा पाप छ।
बाहिर निकालेर खान्छ।
परमेश्वरलाई चिन्नु भनेको नै पापबाट अलग रहनु हो। मान्छेले बरु पाप गर्न चाहन्छन्, परमेश्वरलाई खोज्नु चाहन्नन्। यही ढिठाई र मूर्खताले परमेश्वर छैन भन्दै जिद्दी गर्दै बसिबस्छ संसारमा। तर मान्छेले यो जान्दैन, एक दिन मेरो पनि मृत्यु हुन्छ या आमाको। यो चाहिँ गम्भीर विषय। आज तपाईँले सोचेर सुनेर कसी लाएर जानुहोस् प्रिय हो। यस धरतीमा बाइबलले भन्छन्, हामी न त केही लिएर आयौँ न त केही लिएर जान्छ। र मान्छे हेर्नुहोस् त, यही धरतीलाई प्राप्त गर्नु त मरिमेट्छन्, दुश्मनी लिन्छन् छिमेकीमा, आफन्तमा दुश्मनी लिन्छन्, भाइ भाइमा दुश्मनी लिन्छन्, मानवले सबै थोक बोकेर लैजाला जस्तो गर्छन्। पहिला तिमोथी या तेस्रो तिमोथी 6 अध्यायको 7 पदतिर कहीँ गएर भनेको छ, पढिदिनुहोस् त।
किनकि 6:7।
कतिको कति? दोस्रा तिमोथी 6:7 कि पहिलो?
पहिलो पहिलो पहिलो।
पहिलो तिमोथी 6:7।
किनकि हामीले यस संसारमा
किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ प्रिय हो।
केही पनि ल्याएनौँ अनि यो निश्चित छ,
अनि यो निश्चित छ,
हामी केही पनि लैजान सक्दैनौँ।
केही पनि लगेर जाँदैनौँ। जन्मिँदाखेरि नाङ्गै जन्मिन्छन् आमाको गर्भबाट। अनि दोस्रो पाटो, पहिलो पाटो जन्मिँदा पनि नाङ्गै, दोस्रो पाटो मृत्यु हुँदा पनि नाङ्गै। अब भनेपछि मान्छेले कस्तो किसिमको अवलोकन गर्नुपर्छ आफ्नो जीवनलाई, यो कुरा एकदम जान्नु जरुरी छ। यो बिचको जो पाटो छ नि, घाम छाया, केही क्षण तपाईँ म संसारमा जिउने मौका पाएका छौँ नि, बेशक हामीले आयार्जन गर्नुपर्छ, कमाइ गर्नुपर्छ, विवाह बारी गर्नुपर्छ, घर जाम गर्नुपर्छ, तर मान्छेलाई परमेश्वरले बुद्धि दिएको छ, ज्ञान, कि मलाई खोजोस् भन्ने उहाँ चाहनुहुन्छ क्या। मान्छेले यस धरती छोड्नुभन्दा अगाडि सृष्टिकर्तालाई खोजोस् भनिकन उहाँ चाहनुहुन्छ। जस्तै कि हाम्रो शाखा सन्तान, हाम्रो छोराछोरी, हाम्रो छोरा बुहारी, छोरी ज्वाइँ विदेश गएको छ, तर हाम्रो मनले खोजिबस्छ क्या, के गर्दै होला अर्काको देशमा, है, कसो गर्दै होला अर्काको देशमा, आमा बाउको मन खोजिबस्छ। बुझ्नु नि त? म र मेरो परिवार बुटवलमा, मेरो छोरी उतै पढ्दै थिए, छोरा पनि उतै पढ्दै थियो। अनि बेलुकी खाना खाने बेलामा यसो मिठो मसिनो मासु मांस पकाएको हुन्छ क्या घरमा। अनि खाना पकाएर खाँदाखेरि मेरो श्रीमती चाहिँ घोरिबस्ने क्या, त्यो भात मासु हेरेर घोरिबस्ने क्या। अनि मैले यसो हेर्थेँ, के भयो, हामी त यहाँ मिठो मिठो खाँदैछौँ, हाम्रो छोराछोरीले के खाँदै होला भनेर घोरिन्थ्यो क्या आमा। उसले त दुःखले जन्माएको छोराछोरी हो नि त। अन्त मैले त ए खाऊ न हौ खाऊ, तिम्रो छोराछोरी होस्टेलमा हामीभन्दा पनि मिठो मिठो खाइरहेको छ, खाऊ न भनेर भन्छु क्या। परमेश्वरले पनि मान्छे जातिलाई स्वर्गमा बसेर यसो हेर्छन्, मैले यिनीहरूलाई संसारमा केही दिनको निम्ति पठाएँ, फुल जस्तो जीवन छ, बाँस जस्तो जीवन छ, धुलो जस्तो जीवन व्यतीत गरेको छ, यिनीहरू पाप र अधर्ममै मर्छ कि सृष्टिकर्ता परमेश्वरलाई पनि खोज्छ, मलाई खोज्छ। जस्तो मैले सारा ब्रह्माण्ड बनाएँ, मान्छे जातिलाई बनाएँ, मलाई खोजोस् भनिकन उसलाई विवेक दिए। यो पृथ्वी तलमा सबभन्दा उच्च कोटिको प्राणी भनेको चाहिँ मान्छे हो। र मान्छेमा तीनवटा कुरा हुन्छन्, आत्मा, प्राण अनि शरीर। अनि पशुमा दुईटा मात्रै हुन्छन्, प्राण अनि शरीर। त्यसैले पशुले तर्साउन्नन्। हामी पशु पन्छीहरू काट्छौँ, खान्छौँ, तर्साउन्नन्, किनभने उसकोमा आत्मा हुँदैन।